विद्यालयमा धेरै पटक जङ्गली जनावरको बारेमा सुनेका थिए। उनलाई जङ्गली जनावर हेर्ने खुब इच्छा थियो। उनले आफ्नो बाबा आमासँग आफ्नो इच्छा व्यक्त गरे अनि बाबा आमाले आफ्नो छोराछोरीहरूलाई जङ्गल सफारी गराउने निर्णय गर्नुभयो। जङ्गल सफारी गर्न धेरै मानिसहरू पनि आएका थिए। आरब पनि एकदमै उत्साहित भएर आफ्नो दिदी र आमा बुवासँग बिहानै जङ्गलतिर लागे। जङ्गल एकदमै बाक्लो र घना थियो। आरबलाई अलिअलि डर पनि लागिरहेको थियो। आरब दिदी र आफ्नो बाबा आमासँग बडो चलाख भएर जङ्गल हेरिरहेको थियो। आहा, हेर त नानी, कस्तो राम्रो झरना! मैले त यस्तो राम्रो झरना अहिलेसम्म देखेकै थिइनँ। आरबको दिदी पनि खुसी भएर ठुलो ठुलो आँखा गरेर हेर्दै भन्न थाली, आहा, साँच्चीकै कति राम्रो झरना, कति राम्रो माथिबाट पानी झरिरहेको है बाबु। बाबा बाबा हेर्नुहोस् त, यो टाउकोमा दाउरा भएको कुन जनावर हो? आरबको कुरा सुनेर बाबाले हाँस्दै भन्नुभयो, बाबु त्यो दाउरा होइन नि, त्यो त जरायोको सिङ हो। हाम्रो गाई भैँसीको पनि सिङ हुन्छ नि, त्यस्तै यो पनि जरायोको सिङ नै हो। अनि बाबा उता हेर्नुहोस् त, यो पनि जरायो जस्तै के हो नि? यो पनि मृग नै हो, तर यसलाई हरिण भन्छन् बाबु। आमाले आरबलाई बुझाउनु भयो। आमा, यसले त घाँस पो खाने रहेछ, अनि जरायोले चाहिँ के खान्छ नि आमा? आमाले भन्नुभयो, बाबु यिनीहरू शाकाहारी जङ्गली जनावर हुन्। जरायो हरिण दुवैले घाँस नै खान्छन्। जङ्गलमा केही बेर हिँडेपछि बाबाले भन्नुभयो, बाबु हेर त त्यो रुख पछाडि के हो? आरबले डराउँदै भन्यो, बाबा त्यो त सर्प हो। सर्प ठुलो र हेर्दै डरलाग्दो थियो। बाबु हामी त हात्तीमाथि छौँ, डराउनु पर्दैन, सर्पले पनि तिमीलाई केही गर्न सक्दैन, आमाले भन्नुभयो। नानी हेर त त्यो लामो घाँटी भएको के हो? बाबाले छोरीलाई सोध्नुभयो। यो लामो घाँटी भएको घाँस खाने त जिराफ हो बाबा, आरबकी दिदीले बताइन्। मलाई पनि थाहा छ, मैले पनि स्कुलमा पनि पढेको थिएँ अनि टिभीमा पनि हेरेको थिएँ, आरबले भन्यो। तर नि बाबा, यो जिराफको घाँटी यति लामो किन छ? आरबले आफ्नो बाबासँग सोध्यो। जङ्गलको तल तल रहेको घाँस जति हात्ती, गैँडा, मृग अनि खरायो सबैले खाएको भएर घाँस नपाएर माथि माथि तन्किँदा उसको घाँटी नै लामो भएको होला, बाबाले हाँस्दै भन्नुभयो। जङ्गलमा त कति धेरै घाँस खाने जनावरहरू, हेर्नुहोस् त त्यहाँ जेब्राले पनि घाँस खाइरहेको छ, आरबकी दिदीले भनिन्। उता हेर्नुहोस् त बाँदर, बाँदर र उसको बच्चा। बाँदरले चाहिँ रुखको फल खान्छ है बाबा, बाबाले हो छोरी भन्नुभयो। बाबु नानी हेर्नुहोस् त कति राम्रो हात्ती, हात्तीले पानीमा नुहाइरहेको छ, आहा कस्तो राम्रो हात्ती। अनि हात्तीले चाहिँ के खान्छ नि आमा? आरबले सोधे। बाबु हात्ती मोटो र ठुलो जनावर भए पनि घाँस नै खान्छ। बाबु बाघले हेर त आफ्नो शिकार खाइरहेको, कस्तो डरलाग्दो बाघ है छोरा, बाबाले भन्नुभयो। आरब डरले चुप लागे। अलि पर ब्वाँसाहरू बाघले शिकार खाएको हेरिरहेका थिए। हेर त बाबु, यिनीहरू खान नपाएर भोका र रिसाएका जस्ता पो देखिन्छन् त। बाबा यो त कुकुर जस्तै हुने रहेछ है, आरबले भने। परतिर हात्तीको परिवार एक आपसमा खेलेर रमाइरहेका थिए। केही बेर हिँडेपछि एउटा नदी आयो। नदीमा गोहीहरू एक आपसमा खेलिरहेका थिए। नदीको अर्कोपट्टि एउटा भालु माछा खोजिरहेको थियो। बाबाले भन्नुभयो, हेर त बाबु नानी, भालुले माछा खोजिरहेको, भालुको माछा एकदमै मनपर्ने खाना हो नि। आरबको दिदीले पर ठुलो ढुङ्गामा बसिरहेको सिंहलाई देखेर भनिन्, हेर्नुहोस् त जङ्गलको राजा कस्तो राम्रोसँग बसिरहेको, तल पनि तीनवटा सिंहहरू बसिरहेका छन्। आरब जङ्गलको राजालाई देखेर खुब रमाउँदै निहालेर हेरिरहे। उनीहरू शान्तसँग घाम तापेर बसिरहेका थिए। आज त हामी जङ्गल धेरै घुम्यौँ, धेरै थकाइ पनि लाग्यो, अब घर फर्किनुपर्छ।
बाबाले भन्नुभयो। बाबा, उता बाटोमा हेर्नुस् त, त्यो कुकुर जस्तै ठाडो ठाडो कान भएको के हो नि? बाबु, यो स्याल हो। यो सानो सानो प्वाल बनाएर बस्छ अनि साना साना जनावरहरूको शिकार गरेर खान्छ। यसले मरेको जीव जनावरहरू पनि खान्छ। आज तिमीहरूले जङ्गलमा धेरै कुरा देख्यौ, सिक्यौ। अब घर फर्कने हस्। केटाकेटीहरूले हस् बाबा भने।